सुन्नुभएको थियो, धेरै कुराहरू बुझ्नुभएको छ। तर आज हामीले अनन्त जीवनको बारेमा फेरि पनि हामी बुझ्नेछौँ है। के को बारेमा गरे? अनन्त जीवनको बारेमा। तपाईँ मरे पश्चात स्वर्ग जान्छु भन्नुहुन्छ, तर स्वर्गको जीवन कस्तो हुन्छ, के हो खास? तपाईँ चर्चमा आउने काम मात्र तपाईँलाई लाग्छ, म टाढाबाट आउँदछु, ए यस्तै त हो भन्ने जस्तो लाग्छ। त्यो म त ठिक भए, मेरो रोग ठिक भयो, अब किन चर्च जान पर्यो, किन त्यस्तो कार्यहरू गर्न पर्यो? सबैभन्दा ठुलो कुरा ठिक हुनु होइन। तपाईँको घरमा धन सम्पत्ति बढ्नु ठुलो कुरा होइन, तपाईँको कामहरू बन्नु ठुलो कुरा होइन। के हो गरे सबैभन्दा ठुलो कुरा त्यो होइन। शरीरको कुराहरू अरू संसारको मानिसले के बोल्छ के भन्छ त्यो ठुलो कुरा होइन, तर बाइबलले के बोल्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। परमेश्वरको वचन, परमेश्वरले तपाईँसँग के बोल्नुहुन्छ सबैभन्दा ठुलो कुरा हो है। अरू योभन्दा ठुलो कुरा केही पनि होइन। मान्छे यो शरीरमा हो। आज फेरि पनि एकजना मान्छे सेलायो बन्जरियाले, उसको आज फेरि पनि एकजना जलाउनको लागि लगेको छ। उसको शरीर त मरेर जाने हो। उहाँको बारेमा भन्दाखेरि धेरै राम्रो मान्छे हुनुहुन्थ्यो गरे है, धेरैसँग सहयोग गर्ने, धेरैलाई बस्ने खुलाउने, त्यस्तो खालको, कहिले पनि नराम्रो नगर्ने गरे। तर त्यो मान्छे पनि के भयो, आज यो संसारबाट बिदा भयो है। त्यो मान्छे अस्ताउने कामहरू, उहाँको बिजनेस व्यापारहरू एकदमै राम्रो छ, तैपनि मान्छे अस्तायो। अर्थात् धर्मी होस् या अधर्मी होस्, गोरो कालो, शिक्षित अशिक्षित, धनी गरिब, सबै प्रकारको मान्छेको के हुन्छ, मृत्यु हुने गर्दछ। तर आज म तपाईँहरूलाई बताउन खोजेको अनन्त जीवनको बारेमा। के को बारेमा? के को बारेमा? अनन्त जीवनको बारेमा। अनन्त जीवन भनेको के हो? अनन्त को हुनुहुन्छ थाहा छ तपाईँलाई? परमेश्वर, जसको न सुरुवात छ न अन्त्य छ। हाम्रो सुरुवात हुन्छ, हामी आमाको गर्भदेखि लिएर हाम्रो मृत्यु नभइन्जेलसम्म हाम्रो चाहिँ सुरुवात हुन्छ र हाम्रो शरीरको अन्त्य हुन्छ। तर परमेश्वर यस्तो हुनुहुन्छ, जो परमेश्वर शक्तिशाली हुनुहुन्छ, जो सबै कुराहरू बनाउने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसको न सुरुवात छ न अन्त छ, उहाँ सधैँ रहिरहनुहुने परमेश्वर हुनुहुन्छ है। उहाँ अनन्त हुनुहुन्छ। हो, उहाँसँग जीवन बिताउनुलाई नै अनन्त जीवन भन्छ। आमेन। अनन्त जीवन भनेको के हो? उहाँसँग जीवन बिताउनु सधैँको लागि, न रुवाबासी छ, न दुःख र कष्ट र पीडा छ, केही पनि छैन, न मृत्यु छ, न अन्धकारको शक्तिहरू छ, त्यहाँ केही पनि नभएको ठाउँ चाहिँ अनि परमेश्वरको उपस्थिति हो, परमेश्वरसँग गरिएको सङ्गति हो, अनि उहाँसँग बिताउनु समय नै अनन्त जीवन हो। आमेन। अनि यो अनन्त जीवन चाहिँ त्यसै पाइँदैन है। यो शरीर एक दिन मरेर जान्छ। जब आदम र हव्वाले पाप गर्नुभयो नि, परमेश्वरले मानिसको आयु कति तोक्नुभयो? 120 वर्ष। कति? पछि आएर जब समय बित्दै गयो अनि भजन सङ्ग्रहको पाठले बताउँदछ, परमेश्वरले त्यहाँ पनि बोल्नुहुन्छ, मानिसको आयु कति हुनेछ? 70 वर्ष। बल जफत गर्यो भने 80 पुग्ला है। मानिसको आयु त धेरै रहेनछ। त्यसो भए कोही मान्छेहरू 100 वर्ष बाँच्ला, कोही मान्छे तर 70 वर्ष है। बाइबलले बताउँदछ समय त्यति नै छ। तपाईँले लगभग 12 घन्टा त तपाईँ सुतेर बिताउनुहुन्छ, 8 घन्टा 9 घन्टा तपाईँले सुतेर बिताउनुहुन्छ। त्यसमध्ये पनि खानलाई तपाईँको समय जान्छ, पकाउनलाई, साँझको अनि बिहानको बच्छ जम्मा 7-8 घन्टा, त्यसमा पनि 4 घन्टा काम गरेपछि फेरि पनि नास्ता, फेरि 4 घन्टा काम गरेपछि फेरि नास्ता। यो समय तपाईँको र जिन्दगीभरि मेहनत गर्दा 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 तपाईँ पनि एक दिन उदय भएको चेत अस्ताउने रहेछ।
के भन्छ बाइबलले? स्वर्ग बितेर जानेछ, पृथ्वी पनि बितेर जानेछ, तर वचन यहाँ जे लेखेको छ त्यो बिन्दु बिन्दु पुरा हुनेछ। आमेन। अनि स्वर्ग पनि कसरी बित्नेछ? पत्रुसको पुस्तक अनुसार एकदमै ठुलो हिट भएर, गरम भएर तत्तो पग्लिनेछ यहाँको सबै नाश भएर। स्वर्गको कुरा भने तारा चन्द्रमा जो रहिरहेको छ, त्यहाँ बसिरहेको छ, त्यो पनि हटेर जानेछ है। त्यसरी कुराहरू छ। तर आज तपाईँ र म अनन्त जीवन बिताउनको लागि हामीलाई परमेश्वरले त मानिसलाई बनाएको मरणको लागि होइन, के को लागि होइन? म क्रिसमसमा पनि भन्दै थिएँ, मानिसलाई बनाएको मृत्युको लागि होइन, तर अनन्त जीवन जिउनका लागि हो। आमेन। के को लागि? अनन्त जीवन अर्थात् परमेश्वरसँग रहिरहन। अनि आदमलाई जब बनाउनु भयो, आदमसँग के गर्नुभयो? बोल्नुभयो, बस्नुभयो, सङ्गति गर्नुभयो। जब परमेश्वरको बगैँचामा जब हिँड्नुहुन्थ्यो, अदनको बगैँचामा मानिसले थाहा पाउँथ्यो परमेश्वर आउनुभएको छ, उहाँको ज्योतिलाई थाहा पाउँथे है। यस्तो परमेश्वर हुनुहुन्थ्यो, प्रेम गर्नुहुने परमेश्वर, अनुग्रह गर्नुहुने, एकदमै आफ्नो ज्योति चम्काउनुहुने परमेश्वर हुनुहुन्छ। मानिस चाहिँ के गर्ने रहेछ? अनन्त जीवन। आदमको जब समयलाई हेर्नुहुन्छ भने आदमलाई सबै कुराहरू अधिकार दिएको थियो। मान्छेले मासु खाँदैन थियो, सागपात फलफुलहरू मानिसलाई दिएको थियो। आदम र हव्वा दुईटै श्रीमान श्रीमती थिए। के भन्नुभयो परमेश्वरले बनाइसके पश्चात? उत्पत्ति 2:1 27देखि 26देखि हेर्नुहुन्छ, 27 28 पदलाई हेर्नुहुन्छ। लौ अब मानिसलाई हाम्रै स्वरूपमा बनाऊ। हाम्रै स्वरूपमा भनेको कस्तो? हामी परमेश्वर हौँ, हामी सृष्टिकर्ता हौँ, सृष्टि गर्ने बनाउने। अब हामी जस्तै शक्तिशाली, हामी जस्तै बस्ने उठ्ने है लगाउने अब हामीलाई चाहिएको भने पश्चात एउटा बगैँचा, एउटा पृथ्वीभरि फल्ने फुल्दै र वृद्धि हुँदै जाऊ भनेर आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर, आशिष दिएको परमेश्वर एकदमै आशिष वृद्धि हुनको लागि दिनुभएको थियो। तर मानिसले के गर्यो? मानिसले के गर्यो? जब सङ्गति गर्दाखेरि वचन दिइन्छ तपाईँलाई, अनि परमेश्वरले सङ्गति गर्दाखेरि एउटा आज्ञा गर्नुभयो। यहाँ पनि 10 आज्ञा भन्छौँ होइन? चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, अरूको छिमेकीको सामानको लोभ लालच नगर्नु, परमेश्वरलाई पहिलो आदर गर्नु, सबात दिनलाई शनिबारलाई पालन गर्नु, अनि परमेश्वरको नाम व्यर्थैमा नलिनु, अनि कुनै पनि चित्र आकृति आकारहरूलाई अनि के नगर्नु, दण्डवत नगर्नु, पूजाआजा नगर्नु। यस्तो कुराहरू 10 आज्ञा तपाईँले व्यवस्थाको पुस्तकमा पाउनुहुन्छ। परमेश्वरले पनि आदम र हव्वासँग सङ्गति गर्दाखेरि तिमीले सबै कुराहरूलाई, सबै फलहरू खान सक्छौ, तर एउटा फल नखानु भनेको, एउटा फल जसले ज्ञान र बुद्धि छ। परमेश्वरले स्वतन्त्र छोडिदिनु भएको छ, कसैलाई हात समात्न आउनुहुन्न। अहिले पनि तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, हो कि होइन? कसैले तपाईँलाई केही भन्छ? तपाईँ गुप्तमा गर्नुहोस् या उज्यालोमा गर्नुभएको छ, अँध्यारोमा गर्नुहोस्, कसैलाई हत्या गर्नुभएको होस्, काठमाडौँमा गएर कतिको पैसा लुट्नु भएको होस्, बाहिर इन्डियामा जानुभएको होस्, चाइनामा, कसैले केही भन्छ? परमेश्वरले आएर कहिले पनि तपाईँले भन्नुहुन्न, हो। तर एउटा आज्ञा चाहिँ रहेको छ, त्यसको दण्ड चाहिँ भोग्नुपर्छ भनेर बताउँदछ वचनले। अनि म पछि बताउनेछु। तर परमेश्वरले पनि आदम र हव्वालाई के गर्नुभयो? के गर्न भन्नुभयो? सबै ज्ञान र बुद्धि, सबै फलहरू खान सक्छौ, त्यो असल छ है, त्यो खान सक्छौ, तर ज्ञान र बुद्धिको फल, त्यो रुखको फल त्यो नखानु भनेर भन्नुभएको रहेछ। अनि कसैको दबाबमा, कसैको बहकाउमा आएर खायो। अब को थियो नजाने, होइन, कसको? त्यस कारणले तपाईँले कसको कुरा सुन्दै हुनुहुन्छ मुख्य कुरा हो। तपाईँ परमेश्वरको कि अन्य व्यक्तिको? अन्य व्यक्तिले जे पनि भन्न सक्छ, तर परमेश्वरको कुराहरू सुन्नु, परमेश्वरको जे असल छ त्यो कुराहरूलाई पालन गर्ने। यदि असल बाहेकको कुराहरू छ भने त्यसलाई इन्कार हामी चाहिँ गर्नुपर्छ। के गर्नुपर्छ? इन्कार गर्नुपर्छ। तर तपाईँको ज्ञानमा ज्ञान थपिदिने, प्रेममा प्रेम थपिदिने, अनुग्रहमा अनुग्रह थपिदिने, तपाईँको वृद्धिमा अझै पनि वृद्धि थपिदिने, आशिषमा अझै पनि आशिष थपिदिने, यस्ता कुराहरू छ जसले परमेश्वरसँगको सङ्गति आशिषको कुराहरू ल्याउँछ। त्यसमा निरन्तर तपाईँहरू के गर्नुपर्छ? बढ्नुपर्छ। अनि मानिसलाई त परमेश्वरले के गर्नुभएको रहेछ? अनन्त जीवन जिउनको लागि। तर मानिसले गल्ती गरे पश्चात उसको आयु त चाहिँ घटाइदिनु भयो, उसको मृत्यु भएन। आज्ञा गरेको फल नखानु भनेको त्यो चाहिँ खाए, पाप चाहिँ के भयो? संसारमा छिर्यो, मानिस पापी भयो, हैन? हरेक मानिस चाहिँ के भयो? पापी भयो। अनन्त जीवन के भयो त्यसो भए? अनन्त जीवनको मृत्यु भयो। त्यहाँ के भयो? जो अनन्त जीवन थियो नि, परमेश्वरसँग बिताउने समय थियो, त्यो सम्बन्ध नै के भयो? टुट्यो, दब्यो, हरायो, बिलायो। अब परमेश्वरसँग सङ्गति छैन। जोसँग सङ्गति गर तिमीहरू चाहिँ मेरो आज्ञा पालन गरेनौ, परमेश्वरले त्यागिदिनु भयो। एकचोटि त्याग्नु भएको अझ पनि त्यागिएकै छ संसार। भाषा खङ्गल छ, परमेश्वरको आराधना छैन, जता जोसुकै गरेको छ, हैन? इन्डियामा पनि सदोम र गमोरा जस्तो के भइरहेको छ? काम भइरहेको छ, हो कि होइन? पुरुषले पुरुषलाई व्यभिचार गर्ने, स्त्रीले स्त्रीलाई, इन्डियामा भइरहेको छ। नेपालमा पनि अस्ति कानुन पारित गर्यो, हैन? समलिङ्गी विवाहहरू गरेको छ। अनि हाम्रो सुनवलदेखि लिएर, हैन, अनि यो एरियामा पनि धेरैजनाको, हाम्रो यो एरियामा होइन नेपालभरि पनि त्यस्तो विवाहहरू सुनिएको देखिन्छ। अस्ति पुरुष पुरुष विवाह गरे, कहाँको? एकजना नेपाली, एकजना अमेरिकाको। गलत रहेछ, बाइबलले गलत भनेको छ, तर त्यो काम चाहिँ के गरिरहेको छ? भइरहेको छ। यो गलत हो भने पश्चात गलत हो, है। अनि किन भएको? किनभने पाप चाहिँ संसारमा छिरिसकेको छ। मानिसलाई सजिलै बहकाउँछ, सजिलै उनीहरूले त्यो परमेश्वरको आज्ञाको उल्लङ्घन गर्ने। परमेश्वरले दुईटालाई बनाउनु भएको रहेछ, कसलाई? पति र पत्नी, आदम हव्वा। त्यसकारण विवाह आदरणीय हुनुपर्छ। के हुनुपर्छ? आदरणीय हुनुपर्छ, सबैले सम्मान गरेको, इज्जत गरेको विवाह हुनुपर्छ, है। तर परमेश्वरले भन्नुहुन्छ, मेरो भेडाहरूले के गर्नेछ? मेरो स्वर सुन्नेछ। आमेन। कसले सुन्नेछ? भेडाले मेरो स्वर सुन्नेछ। भेडा भनेपछि को? हामी। अनि गोठालो चाहिँ को हुनुहुन्छ त्यसो भए? परमेश्वर हुनुहुन्छ। भेडाले कसको आवाज सुन्छ? गोठालोको। अनि हामी चाहिँ कसको आवाज सुन्नुपर्छ? परमेश्वरको। जे वचनमा लेखिएको छ त्यो सत्य छ। बरु हामी झुटो ठहरिन सक्छौँ, किनभने हामी मानिस हौँ, तर परमेश्वर सधैँ सत्य। आमेन, हालेलुया। परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ? अनन्त जीवन दिनुभएको छ। जो अनन्त जीवन कुनै मानिसले खोज्न सक्दैन हो। आउनुहोस्, हामी वचनको खण्डलाई हामी हेर्दै जानेछौँ। अब अझै पनि यूहन्ना 10 अध्यायको 27 देखि 30 पढिदिनुहोस् त। हजुर।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। 28। अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कहिले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छन्। मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैनन्। 30। म र मेरा पिता एक हौँ।
आमेन। धन्यवाद यो पढाइको लागि।
र यसमा लेखेको छ, मेरो भेडाले मेरो स्वर सुन्नेछ है। अनि अर्को लेखेको छ 28 पदमा, म उनीहरूलाई के दिनेछु? अनन्त जीवन दिनेछु। के दिनेछु? अनन्त जीवन कहाँनिर टुटेको रहेछ? अदनको बगैँचामा हराएको थियो, मरेको थियो। तर कसले भन्दैछ? येशूले भन्दै हुनुहुन्छ, म तिनीहरूलाई के दिनेछु? अनन्त जीवन। जसले मेरो स्वर सुन्छ, मेरो आज्ञाहरूलाई पालन गर्छ, म जता जान्छु त्यतै आउँछन् भने उनीहरूलाई म के दिनेछु? अनन्त जीवन दिनेछु। आमेन। अनि तिनीहरू चाहिँ कहिले पनि नष्ट हुने छैनन्, न मेरो हातदेखि कसैले खोसेर लैजान सक्छ। आमेन। तपाईको हातबाट त खोसेर लैजान सक्छ मान्छेले, होइन? अर्को बलियो मान्छे आयो भने खोसेर लैजान सक्छ, तर परमेश्वरको हातबाट खोसेर कसैले लान सक्दैन। आमेन। के मैले भने? परमेश्वरको हातबाट अनन्त जीवन कसैले खोसेर लैजान सक्छ? सक्दैन। त्यो अनन्त जीवन कसलाई दिएको छ? भेडाहरूलाई। कसलाई? जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ। कसलाई? जो उहाँमाथि रहिरहन्छ, उहाँमा रहिरहन्छ, उसलाई चाहिँ दिएको छ। अनि यहाँ भनिएको छ, मेरा पिता सबैभन्दा शक्तिशाली हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ, मेरा प्रभु परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ उहाँको हातबाट कसैले, कुनै मानिसले खोसेर लैजान सक्दैन। अनि म र मेरो पिता एउटै हौँ। आमेन। कतिले भन्छ परमेश्वरको पुत्र येशू ख्रीष्ट होइन। के भन्छन्? परमेश्वरको पुत्र येशू ख्रीष्ट होइन। कतिले भन्छ त्यो येशू ख्रीष्ट नै जन्मेका थिएनन्, येशूमा त जीवनै छैन, उहाँ चाहिँ किन क्रुसमा टाँगिनु भयो? गल्ती गरेका थिए त्यही भएर। तर वचनले बताउँदछ सबै मानिसहरू झुटो हुन्, तर वचनले दाबी गर्दछ कि उहाँ कुनै पनि पाप जान्नुभएको थिएन। दोस्रो कोरिन्थी 5:21 बताउँदछ, उहाँ जब क्रुसमा टाँगिनु भयो, उहाँ चाहिँ सबै मानिसहरूको पाप चाहिँ आफ्नो माथि लिनुभएको थियो भन्ने कुरा अनि त्यो क्रुसमा देखाउँदछ है। अनि उहाँले चाहिँ जन्म चाहिँ कन्याबाट जन्मेको हुनुहुन्छ भनेर लुकाको पुस्तकले बताउने गर्दछ है। अनि उहाँ चाहिँ आत्मामा के गर्नुभयो? गर्भमा आउनुभयो आत्मामा। त्यही भएर जब उहाँ चाहिँ आत्माबाट परमेश्वर आउनुभयो अनि जब धारण गर्नुभयो, अनि उहाँ चाहिँ के कहलाइनु भयो? परमेश्वरको पुत्र कहलाइनु भयो है। अनि धेरै मानिसहरूले यो कुराहरू अचम्म, किनभने मानिस चाहिँ विज्ञानलाई पछ्याउने गर्दछ। कसलाई? अनि धेरै कुराहरू बताउने गर्दछ, तर बाइबलले विज्ञान व्यर्थ छ, तर वचन सत्य छ है। विज्ञान गलत छ, तर वचन चाहिँ सत्य छ। आमेन। किनभने विज्ञान आउनुभन्दा अगाडि यसरी पात उठ्छ अनि पानी बन्छ, फेरि पनि खस्छ, यसरी जतिखेर भने, तर अयुबको पुस्तकले बताउँदछ यो उनीहरूभन्दा अगाडि यो लेखिएको मोसाको समयमा यो भविष्यवाणी भएको थियो। अहिले आएको विज्ञान कति भयो? 17 शताब्दीमा, 1800 शताब्दीमा विज्ञान आयो। तर वचन यो कहिले आयो? मोसाभन्दा अगाडि त्यो कुराहरू है। अनि त्यतिखेर चाहिँ केही पनि थिएन, तर वचनमा लेखेको थियो यो चाहिँ यस्तो हुँदो रहेछ भनेर। हालेलुया। परमेश्वरले के दिन चाहँदै हुनुहुन्छ तपाईँलाई? अनन्त जीवन। खुसी हुनुहुन्छ? अनन्त जीवन। अनन्त जीवन के हो रहेछ? परमेश्वरसँग सधैँ बास रहेछ, परमेश्वरसँग सधैँ रहिरहने जीवन रहेछ। त्यो पाउनका लागि तपाईँलाई त्यो जीवन चाहिँ दिएको छ। अनि कसले? संसारलाई यस्तो परमेश्वरले प्रेम गर्नुभयो, एकमात्र एकलौटे पुत्रलाई संसारमा पठाउनु भयो, ताकि जो कसैले उहाँमाथि विश्वास गरोस् नाश नहोस् तर अनन्त जीवन पाओस्। आमेन। कतिमा लेखेको छ यस्तो कुराहरू?
यूहन्ना 9, त्यसमा पनि रहेछ। अनि यूहन्ना 3:15 र 16, 17 पढिदिनुहोस्। यूहन्ना 3:15, 16, 17 पढिदिनुहोस्, 18 सम्म पढिदिनुहोस्, 17, 18।
कसैले उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्मलेको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गरेन त्यो पहिले दोषी ठहरिएको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्मेको पुत्रको नाममा विश्वास गरेको छैन।
आमेन। यता तल तपाईहरूले घर गएर यूहन्ना 3 अध्यायको 15 देखि 18 सम्म घर गएर पढ्नु होला। कहाँ? घर गएर पनि पढ्न सक्नुहुन्छ है। म तपाईँहरूलाई भन्दै गरेको कुरा चाहिँ एउटा कुराहरू चाहिँ एकदम ख्याल गर्नुहोस्। येशू 15ले बताउँदछ, त्यसमा हेर्नुभयो भने जो कसैले यदि उहाँमाथि विश्वास गर्छ भने ऊ नष्ट हुने छैन, तर अनन्त जीवन प्राप्त गर्छ। आमेन।
आमेन।
अनि परमेश्वरले नष्ट हुनको लागि येशू ख्रीष्टलाई पठाउनु भएको होइन, तर संसारले मुक्ति पाओस्। के पाओस्? मानिसले खोज्दछ डाँडा काँडा जङ्गलहरूमा मुक्ति, तर कहाँ रहेछ मुक्ति? येशू ख्रीष्टमा रहेछ। आमेन। अनि जस कसैले उहाँमाथि विश्वास गर्छ ऊ दोषी ठहरिने छैन। के ठहरिने छैन? तर जसले विश्वास गर्दैन त्यो पहिले नै दोषी ठहरिएको हुन्छ है। त्यस कारणले गर्दा तपाईहरूको लागि एकमात्र परमेश्वरको पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाइयो, ताकि हरेक मानिसले के गरेको होस्? अनन्त जीवन प्राप्त गरेको होस्। आमेन।
आमेन।
हेर्दै हुनुहुन्छ मलाई? अनि उहाँ चाहिँ क्रुसमा टाँगिनु भएछ। कहाँ? अनि क्रुसमा टाँगिनु भयो। अनि क्रुसमा टाँगिसके पश्चात उहाँलाई बिहानको 9 बजे टाँगेको 12 बजिसकेछ। 12 देखि लिएर 3 बजेसम्ममा घोर अन्धकार भयो। 9 देखि 12 सम्ममा उहाँले बोल्नु भएछ, होइन? अनि 12 देखि 3 घोर अन्धकार भएछ। अनि उहाँको मृत्युको दाबी गरिन्छ त्यो बीचमा। अनि अन्धकार भएको कुराहरू देखिन्छ। अनि जुन डुब्नुभन्दा अगाडि उहाँलाई तल झारेछन् र एउटा चिहान भनौँ गुफा जस्तो, अनि जहाँ कसैले राखेको हुँदैन त्यो पवित्र ठाउँ थियो। त्यो सुरुवातीमा उहाँलाई त्यो ठाउँमा लैजानुहुन्छ। अनि त्यहाँ चाहिँ उहाँलाई एकदमै शरीरमा अनि बामहरू भनिन्छ इङ्ग्लिसमा, त्यो मिश्र देशहरूका मान्छेहरू मान्छे मरे पश्चात उहाँ मान्छेको शरीरमा के लगाउँछ? एउटा आयुर्वेदिक जडीबुटी भनौँ, त्यो उनीहरूले लगाउनेहरू गर्दछ ताकि मान्छे नसडोस् भनेर उनीहरूले बनाउँछ। अनि अहिलेको शब्दमा के भनिन्छ त्यसलाई? मम्मी भनिन्छ, होइन? मम्मी भन्छन्। उनीहरूले ताबुज बनाएर यसरी राखिदिन्छन्, मान्छे सड्दैन, 40 दिनसम्म राख्छन् उनीहरूले। त्यसरी नै येशू ख्रीष्टको शरीरमा पनि हरेक दिन मरियमहरू चाहिँ अनि मगदलानीहरू चाहिँ आउँथे लगाउनको लागि। 3 दिन 3 रात लाग्यो। कति दिन? जब 3 दिन 3 रात हुने बित्तिकै एक बिहान येशू ख्रीष्टको पुनरुत्थान भएछ। उहाँ त्यहाँ हुनुहुन्थेन, स्वर्गदूत आएर भन्नुहुन्छ यहाँ अब हुनुहुन्न, मृत्युको बिचमा कहीँ नखोजेको येशू ख्रीष्टलाई। उहाँ त जहाँ भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो, मृत्युबाट के हुनुभएको छ? जी उठ्नुभएको छ, त्यहाँ जानुभएको छ। अनि उहाँ चाहिँ शरीर चमचम चमचम चम्किरहने मानिसहरूको बिचमा आउनुभयो, नडराऊ भन्दै। कसैले भन्थे त यो त प्रभु हुनुहुन्छ। अनि एकदमै अब त्यहाँ विलाप होला है, धेरै कुराहरू भएको थियो त्यहाँ। अनि धेरै मानिसहरूको बिचमा 500 कैयौँजना 12, 15 जना, 20 जना, कति धेरैजनाको बिचमा साक्षी हुनुभएको छ भनेर कुन पुस्तकले बताउँछ? प्रेरितको पुस्तकले जब 1 अध्याय 2 अध्याय पढ्नुहुन्छ, उहाँ मृत्युबाट जी उठेको कुराहरू चाहिँ बताउने गर्दछ है। अनि त्यही मृत्यु 3 दिन 3 रातमाथि जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तब के पाउनुहुन्छ तपाईँ? अनन्त जीवन। आमेन। के पाउनुहुन्छ?
अनन्त जीवन।
येशू जिउँदै हुँदाखेरि के भन्नुभयो? मेरो भेडाहरूले मेरो स्वर सुन्नेछ अनि मलाई पछ्याउनेछ अनि म तिनीहरूलाई के दिनेछु? अनन्त जीवन। जब मर्नुभयो, मरेर 3 दिन 3 रात पश्चात जी उठ्नुभयो, तब उहाँले विश्वास गर्नेलाई के दिनुभयो? अनन्त जीवन। आमेन। यही अनन्त जीवनको लागि हामीले के गर्छौँ? विश्वास गर्छौँ। अनन्त जीवन भनेको के रहेछ? स्वर्गमा परमेश्वरसँग सधैँ रहिरहने, कसको टुङ्गो पनि हुँदैन, अब अन्त नै छैन। त्यसको लागि हामीले विश्वास गर्ने हो। त्यसैको लागि हामी आउने गर्दछौँ यहाँ, त्यसैको लागि हामी सङ्गति गर्ने गर्दछौँ। र यो गर्दै गर्दाखेरि तपाईँको शरीरको समस्याहरू कयौँ ठिक हुन्छ होइन? प्रार्थना गर्दै गर्दाखेरि तपाईँको भूत प्रेतको कुराहरू ठिक हुने गर्दछ र कयौँ कुराहरू चाहिँ तपाईँको पारिवारिक कुराहरू जो विज्ञानले मिलाउन सक्दैन, न पुलिसले मिलाउन सक्छ, न समाजले, तर परमेश्वरको आत्माले टुटेको हृदयलाई अनि परिवारलाई जोड्ने काम, असल शिक्षा दिने काम र अगाडि बढ्ने कामहरू, ढोकाहरू खोल्ने काम परमेश्वरले गर्नुहुन्छ। हालेलुया। अनि यो कुरा चाहिँ गर्दै गर्दाखेरि तपाईँले के मार्नुहुन्छ? छाप मारिदिनुहुन्छ। के मार्नुहुन्छ? मोहर के को लागि लगाइन्छ? एफिसी 1:13 निकालिदिनुहोस् त। मोहर किन लगाइन्छ भन्नुहोस् त? छाप किन लगाउनुहुन्छ? चिठीमा छाप किन मार्छन्? 1:13 भन्नुहोस् त। सरकारले किन मोहर मारिदिन्छ? सरकारले कुनै कम्पनीलाई बन्द गर्न पर्यो भने उसले माथिबाट एउटा ठुलो लगाएर अनि सरकारी मोहर हैन, रातो के हुन्छ त्यहाँ?
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरूलाई छाप मारिदियो।
आमेन। के मारिदियो? छाप मारिदियो। साँच्चै नै जब तपाईहरूले यो सुसमाचार सुन्नुहुन्छ नि, येशू ख्रीष्ट मारिएको, गाडिएको, पुनरुत्थान भएको र त्यो कुराहरूमाथि तपाईँले जब विश्वास गर्नुहुन्छ, जो मुक्तिको सुसमाचार हो, यसमाथि जब विश्वास गर्नुहुन्छ, तब तपाईँलाई कसले छाप लगाउँछ? कसले? पवित्र आत्माले मोहर लगाउनुहुन्छ। आमेन। मोहर भनेको छुट्याउनु हो गरे के? मोहर भनेको तपाईँलाई सुरक्षा दिनु हो। केबाट? शैतानबाट। केबाट? शैतानले अब मृत्युको दाबी गर्न सक्दैन, म नर्क लैजान्छु भनेर दाबी गर्न सक्दैन, अब चाहिँ यो मेरो छोरा हो, मेरो पुत्र हो भनेर दाबी गर्न सक्दैन। के दाबी गर्न सक्दैन? मेरो पुत्र आफ्नो कामहरू गर्न सक्दैन। त्यहाँ चाहिँ कसको काम हुन्छ अब? पवित्र आत्माको काम हुन्छ। म पहिला पनि भनेको छु, जब प्राण र आत्मा, प्राण अनि आत्मा जोडिन्छ तर शरीर छुट्छ, होइन? मैले यो बारम्बार भन्दैछु, शरीर र प्राण हुन्छ, हरेक जीवजन्तुमा हुन्छ, शरीर हुन्छ, बाख्रा होस् भैँसी होस्, उसमा प्राण हुन्छ, किनभने रगत छ, रगतको भित्र के हुन्छ? प्राण हुन्छ। त्यही भएर रगत नखानु भनेको हामीले त्यो हो है, प्राण नखानुस् भनेको रगत, त्यही भएर नखानुहोस् हामीले त्यो भन्छौँ है। अनि तपाईँको शरीरमा शरीर हो, यो प्राण हो। अनि जब परमेश्वरले तपाईँ विश्वास गर्नुहुन्छ अनि विश्वास गरेपछि पवित्र आत्मा जब आउनुहुन्छ, तपाईँको बिचमा यसरी कैँची लगाउनुहुन्छ, अनि शरीर अलग प्राण अलग। अनि जो पवित्र आत्मा आउनुभएको छ जोड्छ, को जुट्छ? पवित्र आत्मा। छाप मार्नुभयो, जोडिनु भयो। अनि यो कहाँको लागि छुट्याइएको छ? स्वर्गको लागि। आमेन, हालेलुया। यसैको लागि तपाईँहरू छाप मारेर छुट्याइनुहुन्छ। पढ्नुहोस् अझै दोस्रो तिमोथी 1:9, 9, दोस्रो तिमोथी 1:9।
उहाँले हाम्रा पापहरू अनुसार तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलाउनु भएको छ। तर यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ।
आमेन। यो संसारको उत्पत्ति भन्दा अगाडि थियो। कति? संसारको उत्पत्ति भन्दा अगाडि के रहेछ? मुक्ति रहेछ, अनन्त जीवन रहेछ। तर कहाँनिर हाम्रो मुक्ति गुम्यो? जब संसारमा पाप आयो, जब आदम र हव्वाले पाप गरे, हाम्रो मुक्ति गुम्यो, हामी परमेश्वरसँग रहेनौँ। तर जब परमेश्वर खुद आफ्नो पुत्रलाई पठाउनुहुन्छ मानिसहरूको बिचमा, जब येशू ख्रीष्टको आगमन हुन्छ, तब के हुन्छ? हाम्रो मुक्तिको सुरुवात हुन्छ। जस कसैले विश्वास गर्छ त्यसको भित्र चाहिँ मुक्ति आउने गर्दछ। अनि तपाईँलाई थाहा छ, जब प्रकाशको 21 अध्यायलाई हेर्नुहुन्छ त्यहाँ कस्तो हुन्छ? प्रकाश 21 अध्याय पल्टाउनुहोस्, हामी अन्तिम अन्तिमतिर छौँ।
अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पतिका निम्ति सिँगारिएकी दुलही झैँ तयार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान छ, अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित मिल्नुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक न लडाइँ न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। अनि सुनाखरामाथि बस्नुहुनेले भन्नुभयो, हेर, म सबै कुराहरू नयाँ बनाउँछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी वचनहरू सत्य र विश्वासयोग्य छन्। अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो। अल्फा र ओमेगा, सुरु र अन्त्य म नै हुँ। जो तिर्खाउँछ उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिनेछु। आमेन।
आमेन, हालेलुया। पढ्नुभयो, सुन्नुभयो? यसमा धेरै कुराहरू छ है। स्वर्ग र पृथ्वी, पुरानो स्वर्ग र पृथ्वी बितिसक्यो, नयाँ स्वर्ग नयाँ पृथ्वी, नयाँ यरूशलेम, अनि त्यहाँ चाहिँ छ। अनि त्यो हुँदै गर्दाखेरि अनि एकदमै सिँगारिएको सजावट भएको ठाउँ रहेको छ। अनि त्यहाँ चाहिँ एकदमै ठुल्ठुलो आवाजहरू छ, अनि पानीको आवाज जसरी गडाङ गुडुङ गर्छ त्यसरी नै आवाज रहेको छ। अनि परमेश्वर के गर्नु हुँदो रहेछ? हामीसँग बस्नु हुँदो रहेछ। कहाँ? कोसँग? हामीसँग। आमेन। परमेश्वर हामीसँग भनेको को हुनुहुन्छ? परमेश्वर हामीसँग भनेको को? इम्मानुएल। के गरे? इम्मानुएलको अर्थ के? परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। यहाँनिर आएर त्यो इम्मानुएलको अर्थ पुरा हुन्छ। परमेश्वर जब हामीसँग रहनुहुनेछ तब अर्थ पीडा हुँदैन। आमेन। अनि उहाँले सबै मानिसहरूको आँखा के गरिदिनु हुनेछ? पुछिदिनु हुनेछ। आँसु कसको झर्छ? जो दुःख हुन्छ, कष्टमा हुन्छ, पीडामा हुन्छ, गरिबीमा हुन्छ, अभावमा हुन्छ, थिचोमिचोमा परेको हुन्छ, सतावटमा परेको हुन्छ, उसको विरोधमा धेरै कुराहरू गरिरहेको हुन्छ, उसलाई डरको, मृत्युको होइन धेरै कुराहरू दिएको हुन्छ, त्यतिखेर के हुने गर्दछ? आँसु। तर परमेश्वरले सबैलाई हटाइदिनुहुन्छ अनि त्यहाँ मृत्यु हुने छैन। के हुने छैन? किनभने मृत्यु पहिले चाहिँ कहाँ पुगिसकेको हुन्छ? अग्निको कुण्डमा फालिसकेको हुन्छ, अग्निको तालमा फालिसकेको हुन्छ है। त्यो ठाउँमा फालेको कारणले गर्दा मृत्यु त्यहाँ हुँदैन। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, अब सबै कुरा मैले के गरेको छु? नयाँ तुल्याएको छु। यो कुरा के छ? विश्वासयोग्य छ र सत्य छ। यसलाई के गर्नु? लेख्नु। अनि यहाँ पनि यसरी पनि लेखेको छ, सुरुवात म नै हुँ, अन्तिम पनि मै नै हुँ। सबै कुराको सुरुवात र सबै कुराहरूको परमेश्वरले यो कुराहरू पुरा गर्नको लागि आदम र हव्वासँग गर्नुभएको थियो। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, तर मृत्यु आयो संसारमा, मृत्युले राज गर्यो। आज हामी परमेश्वरसँग भनेको जस्तो तरिकाले रहन सक्दैनौँ, भनेको तरिकाले हुँदैन। हामीसँग मृत्यु पनि छ, पाप पनि छ, अनि रुवाबासी होइन, धेरै कुराहरू हुने गर्दछ। तर परमेश्वरले त्यो कुराहरू दिनुहुनेछ। तर 17 देखि 21 पढ्नुहोस् त के लेखेको छ, कसरी परमेश्वरमा हामी रहनेछौँ। 17 देखि 21, 17 देखि 21 भन्नाले पनि 21 देखि पढ्नुहोस् तपाईँहरूले, 22 देखि पढ्नुहोस् 27 सम्म। दाजुभाइ तर्फबाट एकजना पढ्नुहोस् त।
अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो। अनि त्यस सहरलाई त्यसमा उज्यालो दिने र घाम र जुनको खाँचो थिएन, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो गर्थ्यो र थुमा चाहिँ त्यसको बाती हुनुहुन्थ्यो। अनि वृद्धि पाएकाहरू जातिहरू र त्यसको उज्यालोमा हिँड्नेछन्, अनि तिनीहरूका राजाहरू र तिनीहरूका महिमा र आदर त्यसभित्र रहन्छन्। अनि त्यस ढोकाहरूमा कुनै किसिमको बन्द हुने छैन, किनकि त्यहाँ रात हुने छैन। अनि तिनीहरूले जाति जातिका मानिस र महिमा र आदर त्यसभित्र पाउनेछन्। अनि त्यसभित्र अपवित्र पर्ने वा घिनलाग्दो काम गर्ने वा झुटो कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनमा पुस्तकमा लेखिएको छ।
आमेन, आमेन, आमेन। ल ठिक छ, प्रभुलाई धन्यवाद भएको होस् यो पढाइमा। अनि के हुने छैन गरे? सूर्य र चन्द्रमा हुने छैन, दिन र रात पनि हुने छैन। किन? किन दिन र रात हुने छैन? किनभने सूर्य पनि छैन, चन्द्रमा पनि छैन। तर उज्यालो चाहिँ सधैँ रहनेछ, जसरी यो बल्ब छ सधैँ बलि नै रहनेछ, किनभने परमेश्वर नै त्यो ज्योति रहनुहुनेछ। अनि मानिसहरू त्यो ज्योतिमा हिँडडुल गर्नेछन्, खानेछ, पिउनेछ, रमाउनेछ, सधैँ परमेश्वरसँग सङ्गतिमा रहनेछ। अनि त्यहाँ झुटको कुरा रहने छैन, शैतानको कुराहरू रहने छैन, रुवाबासी हुने छैन त्यहाँ, होइन? अनि परमेश्वरलाई सधैँभरि के गर्नेछन्? महिमा दिनेछन् है। अनि त्यो मन्दिर को हुनुहुनेछ? खुद परमेश्वर। आज तपाईँ र म मन्दिर हौ। के हौ? मन्दिर हौ, हो कि होइन? मैले गएको समयमा मैले भनेको थिएँ, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। अनि मन्दिरको भित्र जहाँ परमेश्वर बस्नुहुन्छ त्यो एकदमै पवित्र छ भनेर भनेको थियो। अझ त्यो पवित्र स्थान जहाँ परमेश्वर हुनुहुन्छ अनि जसरी हामीलाई पवित्र बनाउनु भएको छ परमेश्वर, एक दिन खुद परमेश्वर मन्दिर बन्नुहुनेछ। इट्टाको आवश्यक पर्दैन, होइन? कुनै कुराहरूको आवश्यक पर्दैन, खुद परमेश्वर मन्दिरको स्वरूपमा हुनेछ। जब मैले भने 17 देखि 21 पढ्नुहोस्, त्यसको आकार र अनि चौडाइ र उचाइ जब हेर्नुहुन्छ त्यहाँ लेखेको छ। अनि त्यो कसरी बनिएको हुन्छ? सुनै सुनले मोरिएको, एकदमै टलटलाउँदो, एकदमै बल्दो जल्दो। यहाँ त के देख्नुहुन्छ? रातो, पहेँलो, होइन, निलो, सेतो देख्दै हुनुहुन्छ। त्यहाँ पनि त्यो एकदमै खारिएको सुन भन्छ, त्यो एकदमै मणि भन्छ, पत्थर भन्छ, होइन? कसै कसैले आफ्नो औँलामा औँठी बनाएर हाल्नुहुन्छ पत्थर, होइन? अनि यो रत्न हो, त्यो रत्न हो भनेर फकाउँछ मान्छेले, अनि महँगो पैसा तिर्छन् होला या नहोला है, मैले देखेको छैन, तर यसरी भन्ने गर्दछ। तर स्वर्गमा एकदमै खारिएको रत्नले सजिएको सुन बाटो चाहिँ त्यसरी भएको तपाईँहरूको कहाँ हुनेछ? पैतालाको हुनेछ। त्यो अनन्त जीवन चाहिँ तपाईँले पाउनुहुनेछ। आमेन। तपाईँले खुसी छैन? खुसी छ? हालेलुया। यसको लागि तपाईँले सङ्गति गर्न आउनुहुन्छ त्यो जीवनको लागि। यो जीवनको लागि त के छ? मरण छ। यहाँ यो शरीर नाश भएर जान्छ, धर्मी पनि अधर्मी पनि। अघि मैले उदाहरण दिएको थिएँ, मान्छे सेलाउँदो रहेछ, जतिसुकै राम्रो काम गर्ने भए पनि मान्छेको मृत्यु हुन्छ, उसले सबै कुराहरू त्यागेर जान्छ। तर स्वर्गमा सधैँभरि परमेश्वरको साथमा मृत्यु कहिले पनि हुने छैन। त्यो ठाउँको लागि तपाईँ यहाँ अहिले सङ्गति गर्दै हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ। त्यो अनन्त जीवनको लागि तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहुनेछ। आमेन। तपाईँ निश्चय हुनुपर्दछ यो कुराहरूको लागि। म आज मरे भने म स्वर्ग जानेछु। आमेन। तपाईँ के निश्चय हुनुहुन्छ? त्यसको लागि के गर्नुपर्छ? येशू ख्रीष्टमाथि विश्वास गरेको हुनुपर्दछ, अनि निश्चयता तपाईँलाई प्राप्त हुन्छ। आज म मरे भने आज नै म स्वर्ग जान्छु। त्यस कारणले गर्दा कसैले भन्ला किन येशू ख्रीष्टमाथि विश्वास गरेको? मैले अनन्त जीवनको लागि येशू ख्रीष्टमाथि विश्वास गरेको। आमेन। हालेलुया। तपाईँ 22 अध्यायमा जब पढ्नुहुन्छ, 21 अध्यायमा सबै अनन्त जीवनको बारेमा लेखेको छ, सबै कुराहरू लेखेको छ। न यो वचनमा थप्न केही कुराहरू मिल्छ, न घटाउन मिल्छ। यसमा न बङ्गाउने न यताउता गर्न मिल्छ। जे लेखेको छ सत्य छ। अघि के गर्दै हुनुहुन्थ्यो? पढ मेरो के गरे यो वचन तपाईँको अँध्यारोमा हेर्दाखेरि यो ज्योतिको रूपमा प्रकट हुने गर्दछ। किन? तपाईँको जीवन यस्तो अन्धकारमा छ, त्यहाँ हिँड्नको लागि तपाईँले यसको आवश्यक पर्छ। यो ज्योति हो, यो लौरो हो, तपाईँको हतियार हो, यो तपाईँसँग हुनुपर्दछ। तपाईँले यसलाई सधैँ शिरोपण गर्नुपर्छ। यसलाई फाल्न भएन, च्यात्न भएन, जलाउन भएन। तर एक एक शब्द लेखेको शब्दलाई दाबी जब गर्नुहुन्छ, यसबाट एउटा ज्योति निस्किन्छ, प्रकाश निस्किन्छ। एक एक शब्दले शैतान चाहिँ भाग्ने गर्दछ। यस कारणले गर्दा तपाईँहरूलाई आज अनन्त जीवनको बारेमा बताइएको छ। यसलाई सङ्घाल्न पर्छ, राख्न पर्छ। येशूले भन्नुभयो, मेरो आवाजलाई सुन्ने मलाई पछ्याउनेछ, मेरो भेडाले मेरो सुन्नेछ, म तिनीहरूलाई अनन्त जीवन दिनेछु भनिएको छ। हो कि होइन? अनन्त जीवन म दिन्छु। आमेन। अनि त्यो कसैले मेरो हातबाट खोसेर लान सक्दैन, न मेरो परमेश्वरको हातबाट खोसेर लैजान सक्छ। किन परमेश्वर र म एउटै हुँ। उहाँ मेरो पिता हुनुहुन्छ, म उहाँको पुत्र हुँ। अधिकार हुन्छ कि हुँदैन? त्यसरी त्यस कारणले आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ यस घडी।